नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरूको माझमा आज म वादविवाद प्रतियोगिता लिएर आइसकेको छु। आजको हाम्रो शीर्षक रहेछ गाउँले जीवन बेसमा, अर्थात् सहरिया जीवन भन्दा गाउँले जीवन बेस, यसरी पनि शीर्षक राख्न सकिन्छ अथवा गाउँले जीवन भन्दा सहरिया जीवन बेस। तर हाम्रो यो शीर्षकमा हामीले गाउँले जीवनको बारेमा हामी डिस्कस गरेको छौँ, गाउँले जीवनको बारेमा है। र साथीहरू, म यो पनि भन्न चाहन्छु कि सहरिया जीवनमा मैले भिडियो बनाएर हालिसकेको छु। यदि तपाईहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र सहरिया जीवनको लिङ्क जुन छ त्यो पनि म तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु। अब यो भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। सर्वप्रथम त्यसमा केही कुराहरू जुन हामीले सुरुमा बोल्नुपर्छ, आदरणीय सभापति, अध्यक्षज्यू, निर्णायकज्यू, यो जे जे पनि कुराहरू हुन्छ त्यो तपाईहरूले आफ्नो मनले बोल्न सक्नुहुन्छ आफ्नो तरिकाले, अथवा मैले जुन यो लेखेको छु त्यो पनि तपाईहरूले यसलाई बोल्न सक्नुहुन्छ। यही शीर्षकलाई अब निबन्धको रूपमा लेख्न दिइदियो भने यही यो कुराहरू जुन छ नि यसलाई हटाइदिनुपर्छ। यति नलेखेर यहाँबाट तपाईहरू लेख्न सुरु गर्दा पनि भयो होइन, अथवा तपाईँले वादविवाद र वक्तृत्व कलाको रूपमा पनि यसलाई हामीले बोल्न सक्छौँ, अलिकति यताउता मिलाएर होइन। ल त हाम्रो अब म यहाँबाट तपाईँहरूलाई सुरु गर्न चाहन्छु, पढिदिन्छु है। आदरणीय सभा अध्यक्षज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग र उपस्थित साथीहरू। त्यसपछि आज आयोजित यस वादविवाद प्रतियोगितामा अर्थात् सहरिया जीवन भन्दा गाउँले जीवन बेसमा केही तर्कहरू प्रस्तुत गर्न मौका दिनुभएकोमा आयोजकप्रति आभारी छु। यो तपाईहरूले आफूसँग आफ्नो ल्याङ्ग्वेजहरू जे पनि मिलाउन सक्नुहुन्छ। यो मेरो अलिकति रङ सङ भयो भने त्यसको लागि सरी होइन, मिसप्रोनाउन्सिएसनको लागि पनि सरी। बाँकी तपाईँहरू यो आफ्नो तरिकाले मिलाउन सक्नुहुन्छ। यो अब यहाँबाट हेर्नु होला, यो पनि मैले लेखेको छु, यो डिटो पेस्टै गर्न जरुरत छैन, तपाईँ तलमाथि आफूले आफ्नो भाषामा उतारेर बोल्न सक्नुहुन्छ है, स्पिक गर्न सकिन्छ। म यहाँबाट यसलाई पढिदिन्छु। वास्तवमा भन्ने हो भने सहरिया जीवन भन्दा लाखौँ गुणा गाउँले जीवन राम्रो हुन्छ। गाउँ सुन्दर रमणीय दृष्टि भएको ठाउँ जहाँ परम्परा रीतिरिवाजले भरिभराउ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने मानिसहरूको समूह जनाउँछ। त्यसैगरी गाउँले जीवन सुस्वास्थ्य दीर्घायुको जीवन हो। गाउँ शब्द सुन्दा नै मनमा आउँछ माया र दयाको खानी, सौन्दर्यको रानी, जहाँ स्वच्छ हावापानी, आनन्दको जिन्दगानी, हाम्रो गाउँ रानी। जबकि सहर भन्नाले राजनीति, जालझेल, षड्यन्त्र, हत्या, हिंसा, तनावपूर्ण अस्तव्यस्त जिन्दगी र प्रदूषणयुक्त वातावरण जस्तो ठाउँलाई बुझिन्छ। सहरको वातावरण चारैतिर फोहोर गनाइरहन्छ। अब यसैलाई सहरको वातावरण चारैतिर डुङडुङटी गनाइरहन्छ यसरी पनि भन्न सकियो होइन। अब मेरो पूर्ववक्ता साथीले भन्नुभयो सहरमा स्वास्थ्यको राम्रो सुविधा हुन्छ। त्यस्तो स्वास्थ्य सुविधाको के काम जहाँ ट्रक बसबाट कुल्चेर मानिस आफ्नो ज्यान गुमाउनु परेको छ। म आफ्नो पूर्ववक्ता मित्रलाई के भन्न चाहन्छु भने जहाँ प्रदूषण र रोगले भरिएको हुन्छ, जुन ठाउँ रोगहरूको उद्गम स्थल नै हुन्छ, त्यहाँ प्रशस्त मात्रामा स्वास्थ्य चौकी भइहाल्छ नै। कोरोना भाइरस पनि सहरबाट नै उत्पत्ति भएको हो। अब यो जुन कुरा मैले लेखेँ यसलाई तपाईँले आफ्नो ढङ्गमा अर्को तरिकाले पनि बोल्न सक्नुहुन्छ। जस्तै यो शब्दहरूले कसरी भन्न सकिन्छ, त्यस्तो स्वास्थ्य सुविधाको के काम जहाँबाट दिनहुँ हामीलाई विभिन्न प्रकारको रोगहरू नै लागिरहेको हुन्छ। जस्तै सहरमा विभिन्न प्रकारका प्रदूषणहरू हुन्छ, जसबाट के हुन्छ हामीलाई स्वास्थ्य चौकी सुविधा त छ तर यति नै प्रदूषण छ त्यसबाट के हुन्छ हामीलाई विभिन्न प्रकारका श्वास सम्बन्धी रोगहरू नै लागिहाल्छ। त्यस्तो स्वास्थ्य चौकी स्वास्थ्य सुविधाको के काम जसले दिनहुँ हामीलाई विभिन्न प्रकारको रोगहरू नै दिइरहेको छ। स्वास्थ्य चौकी त छ तर हामीलाई उल्टै अझै रोगहरू लगाइदिइरहेछ। हावापानी प्रदूषित छ, पानी प्रदूषित छ, हावा प्रदूषित छ, माटो प्रदूषित छ, हो कि होइन? जतातता वातावरण गन्हाइरहेको छ र त्यो वातावरण गन्हाएकोले त हामीले त रोगै लगाउने हो। त यस्तो वातावरण, यस्तो स्वास्थ्य सुविधा सहरमा जुन स्वास्थ्य सुविधा चौकीहरू ठाउँ ठाउँमा स्वास्थ्य सुविधाहरू छ त्यसको के फाइदा जबकि हामी हरेक ठाउँमा विभिन्न प्रकारका रोगहरूबाट पीडित हुन पुगिरहेको छौँ। विभिन्न त्यहाँ भएका विभिन्न कुराहरूबाट हामीलाई रोग नै उल्टै लागिरहेछ। त्यस्तो स्वास्थ्य सुविधाको हामीलाई कुनै पनि औचित्य रहेन। यो कुरा यसरी मिलाएर मैले जुन भने त्यसलाई पनि तपाईँहरूले इन्क्लुड गरेर आफ्नो तलमाथि होइन हेरफेर गरेर बोल्न सक्नुहुन्छ। अब यहाँबाट हेर्नुहोला, हाम्रो गाउँमा स्वच्छ हावा छ, पानी छ, स्वच्छ हावा स्वच्छ पानी पनि भन्न सकिन्छ, स्वच्छ माटो छ भने यहाँ विभिन्न प्रकारको रोग लाग्न सक्दैन। गाउँमा विभिन्न प्रकारको रोगहरू लाग्दैन, जस्तै कि अब श्वास प्रश्वास सम्बन्धी रोगहरू, बहुत सारा रोगहरू लाग्न सक्दैन। गाउँघरमा पनि रोग लाग्छ साथीहरू, तर सानोतिनो लाग्छ, त्यति जटिल रोगहरू एकैचोटि लाग्दैन। जसरी सहर हरेक मान्छेहरू सहरमा चिनीबाट पीडित हुन्छ होइन, डायबिटिज, गाउँमा त त्यति हुँदैन। त्यसै गरी यहाँ अब के भन्ने, हाम्रो गाउँमा स्वच्छ हावा छ, स्वच्छ पानी छ, स्वच्छ माटो छ भन्ने यहाँ विभिन्न प्रकारको रोगहरू लाग्न सक्दैन। यदि केही गरी लागिहाल्यो भने हाम्रो आफ्नै गाउँघरमा प्रचुर मात्रामा जडीबुटी छ र त्यसबाट पनि हामी ठिक भइहाल्छौँ। हाम्रो गाउँघरमा जस्तै मान्छेहरूलाई ज्वरो लाग्यो होइन, त्यो पानी तातो गरेर खाइहाल्छ, ठिक भइहाल्छ। पानी तातो गरेर ज्वरो लाग्दाखेरि अलिकति पानी तातो गर्ने, त्यसमा बेसार हाल्ने होइन, नुन हाल्ने, त्यसपछि मरिच हाल्ने, यो सब हालेर बोइल गर्ने, 1 लिटर पानीलाई आधी लिटर जति बनाइदिने होइन, तुलसीको पात हाल्ने, अनि यसो खाएर हामीले ठिक बनाउँछौँ, महहरू खाएर। अर्थात् गाउँघरमा जुन जडीबुटी छ, केही गरेर सानोतिनो रोगहरू लाग्यो भने हामीले गाउँघरको सानोतिनो जडीबुटी खाएर नै निको भइहाल्छ। यसरी पनि यसलाई यताउता गर्न सकिन्छ है तोडमोड। भने हाम्रो आफ्नो गाउँघरमा प्रचुर मात्रामा जडीबुटी छ, त्यहाँबाट हामी ठिक भइहाल्छौँ। आजभोलि अब हाम्रो गाउँमा पनि स्वास्थ्य सुविधा उपलब्ध भइसकेको छ अथवा स्वास्थ्य चौकीहरू पनि उपलब्ध भइसकेको छ, यो पनि भन्न पाइयो है। सहरमा पाउने औषधिहरू पनि गाउँले जडीबुटीलाई नै प्रशोधन गरेर बनाइएको हुन्छ। अब विपक्षी मित्रलाई हामी यसलाई कसरी भन्न सक्छौँ? मेरो विपक्षी मित्रले भन्नुभयो कि गाउँमा धेरै विभिन्न प्रकारका औषधिहरू उपलब्ध छ। उहाँलाई यो म भन्न चाहन्छु कि जुन सहरमा औषधिहरू जुन पाउँछ त्यो औषधिहरू पनि गाउँले जडीबुटीबाट नै बनाइएको हुन्छ। अब भन्नुहोस्, गाउँले जडीबुटी राम्रो कि त्यो सहरिया औषधि राम्रो? जुन सहरिया औषधिको विभिन्न प्रकारको साइड इफेक्टहरू हुन्छ, एउटा औषधि खायो भने त्यसको साइड इफेक्टको कारणले गर्दा अर्को रोगहरू आइहाल्छ। यो कुरालाई पनि त्यहाँ हामीले नोट गरेर बोल्न सक्छौँ। अब अगाडि बढ्यो है। मेरो पूर्ववक्ता मित्रले यो पनि भन्नुभयो सहरमा शिक्षाको सुविधा हुन्छ। म उहाँलाई भन्न चाहन्छु धतपूर्वक, सहरमा शिक्षाको सुविधा हुँदैन, शिक्षाको व्यापार हुन्छ, गाउँमा शिक्षा हुँदैन भन्ने मित्रलाई यो पनि भन्न चाहन्छु। अर्थात् यो कुरालाई कसरी, यो फेरि म यसलाई एकचोटि भन्छु, यानि कि कोही मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि सहरमा शिक्षा हुन्छ, सहरमा शिक्षाको धेरै सुविधा हुन्छ, गाउँमा शिक्षाको सुविधै हुँदैन। म त्यसलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई केही थाहा छैन। सहरमा जुन छ नि शिक्षाको व्यापार हुन्छ होइन, शिक्षित त त्यहाँ सहरमा गरिँदैन, जहिले पनि शिक्षासँग रिलेटेडलाई व्यापार गरिरहेको छ। तर गाउँमा हेर्नु होला शिक्षालाई व्यापारको रूपमा हेरिँदैन। यसरी तपाईँले त्यसलाई भन्नु सकिन्छ है। अब हेर्नु होला, सहरमा शिक्षाको सुविधा हुँदैन, शिक्षाको व्यापार हुन्छ, गाउँमा शिक्षा हुँदैन भन्ने मित्रलाई यो पनि भन्न चाहन्छु, गाउँमा शिक्षा तबदेखि छ जब पूर्वकालमा सहरको स पनि थिएन। अर्थात् गाउँ सर्वप्रथम त सिम्पल कुरा बुझ्ने के हो साथीहरू, जब सहर बन्नुभन्दा पहिला गाउँ बनेको, पहिला गाउँ बन्यो तब न गाउँहरू डेभलप हुँदै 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 बिस्तारै बिस्तारै त्यो सहरमा कन्भर्ट भएको हो, हो कि होइन? पहिला त गाउँै बनेको। अर्थात् जब सहरको स पनि थिएन त्यति बेला गाउँ थियो, अनि गाउँमा पहिला शिक्षा दिइन्थ्यो, त्यो पनि ऋषिमुनिहरूले, साधुहरूले होइन, ऋषिमुनि जुन हुन्छ साधु सन्तहरू, तिनीहरूले के गर्छ, रुखको मुनि बसाएर पढाउँथ्यो बच्चाहरूलाई। त्यसपछि यानि कि बताउनुहोस् त, सहरमा जो भन्छ, जो साथीहरूले भनिरहेछ कि गाउँमा शिक्षा हुँदैन, त्यसलाई यो थाहा हुनु पऱ्यो कि सबैभन्दा जब सहरको स पनि थिएन तब त्यति बेलादेखि नै पूर्वकालदेखि नै गाउँमा शिक्षा सुविधा थियो, शिक्षा दिइन्थ्यो। यो कुरालाई हामीले भन्न सक्यौँ। अर्थात् गाउँ अर्थात् यो व्यापार हुन्छ र गाउँमा शिक्षा हुँदैन भन्ने मित्रलाई यो पनि भन्न चाहन्छु, गाउँमा शिक्षा तबदेखि छ जब पूर्वकालमा सहरको स पनि थिएन, त्यही बेला गाउँमा पिपलको बोट मुनि ऋषिमुनिहरूले गुरु दीक्षा पद्धतिबाट शिक्षा दिने गर्थे है। यहाँसम्म बुझ्नुभयो।
त्यसै गरी सहरको कल्पना पनि गरिएको थिएन, त्यति बेलादेखि नै स्वास्थ्य सुविधा थियो, गाउँघरमा स्वास्थ्य सुविधा थियो। ऋषि मुनिहरूले जडीबुटीबाट उपचार गर्थ्यो। जस्तै सहर थिएन त्यति बेला पनि गाउँ थियो, अनि गाउँ थियो त्यति बेला पनि त सानोतिनो रोगहरू बिमारी हुन्थ्यो। त्यति बेला के गर्थ्यो साधुहरूले होइन जडीबुटी, जस्तै रामायण तपाईँ हेर्नुहुन्छ भने त्यसमा के गर्छ, एउटा जडीबुटीको जान्ने व्यक्तिहरू हुन्छ, तिनीहरूले जब लक्ष्मणजीलाई बाण लाग्छ त्यति बेला हनुमानजीले ल्याएर आएर जडीबुटीहरू दिने गर्छ होइन, बताउँछ। अर्थात् जब सहर थिएन त्यति बेला पनि गाउँले जीवनमा गाउँमा केही व्यक्तिहरू यस्ता व्यक्तिहरू हुन्थ्यो, त्यो जडीबुटी जान्थ्यो होइन, जडीबुटी विशेषज्ञहरू हुन्थ्यो, त्यसले जडीबुटी दिने गर्थ्यो र हाम्रो उपचार हुने गर्थ्यो। अर्थात् सहर जब थिएन त्यति बेला पनि हाम्रो गाउँमा स्वास्थ्य सुविधा थियो। अर्थात् हामीले यसलाई कसरी खण्डन गर्न सक्छौँ कि मेरो पूर्व वक्ता मित्रले भन्नुभयो कि सहरमा स्वास्थ्य सुविधा हुन्छ, गाउँमा हुँदैन। तर म उहाँलाई के भन्न चाहन्छु, जब सहरको कल्पना पनि गरिएको थिएन त्यति बेलादेखि नै गाउँघरमा जडीबुटीबाट विभिन्न प्रकारको रोगहरूको उपचार गरिन्थ्यो। यसरी यसलाई भन्न सकियो। अर्थात् मैले लेखेको छु त्यो पनि भन्न सकियो, यो जुन मैले बोल्यो अलिकति डिफ्रेन्ट तरिकाले बोल्यो होला, त्यसलाई पनि बोल्न सकिन्छ, अथवा तपाईँले यही कुरालाई आफ्नो तरिकाले आफ्नो भाषा शैलीमा गरेर बोल्न सक्नुहुन्छ। माननीय महोदय, माननीय अलिकति माननीय महोदय र मेरो विपक्षी मित्रसँग सोध्न चाहन्छु कि शिक्षा भनेको के, शिक्षित व्यक्ति भनेको के, यातायातको सुविधा भनेको के? यसको जवाफ पक्कै पनि यो त हुँदैन कि आफ्नो सुविधाको लागि जङ्गल फडानी गरिदिने, वातावरण प्रदूषण गर्ने, CO CFC gas निकाल्ने सवारी साधनलाई बढावा दिने, हरितगृह प्रभावलाई बढाउनु, त्यो त कुनै शिक्षित व्यक्तिको काम होइन। यस प्रकारको सम्पूर्ण क्रियाकलाप सहर र सहरिया मानिसले गरिरहेको हुन्छ। अब भन्नुहोस्, पृथ्वीलाई नष्ट गर्ने सहरिया शिक्षा, शिक्षित व्यक्ति र सुविधा त पक्कै राम्रो होइन, जबकि गाउँको किसानले बोट बिरुवा रोपेर वातावरण जोगाइरहेको हुन्छन्, प्रदूषण मुक्त हुन्छन्। पृथ्वीलाई जोगाउनको लागि बोट बिरुवा रोप्ने किसान राम्रो कि सहरमा बस्ने पृथ्वीलाई नष्ट गर्ने सहरिया राम्रो? पक्कै पनि गाउँले र गाउँ राम्रो हुन्छ। यति कुरा भयो। अब अगाडि यता हेर्नुहोला, गाउँमा त मानिसहरू दुःख सुखमा साथ दिन्छ, तर सहरमा छिमेकीले छिमेकीलाई चिन्दैन। त्यसैले भनिएको छ गाउँ राम्रो, गाउँ राम्रो स्वस्थ खाना र ऐँचो पैँचोले गर्दा गाउँ नै काम लाग्छ बाँच्दा वा मर्दा। यो जुन उखान छ अलिकति मसँग उल्टापुल्टा भयो भने त्यसको लागि सरी, तपाईँहरू आफ्नो मिलाउनु होला है। यसले गर्दा गाउँ नै काम लाग्छ बाँच्दा वा मर्दा जिउँदा होइन। जिउँदोको जन्ती र मर्दको मलामी छिमेकीलाई भनिन्छ, तर सहरमा त छिमेकीले छिमेकीलाई चिन्दैन। सहर एउटा यस्तो ठाउँ हो जहाँ मानिसले मानिसलाई मानिस ठान्दैन, बालबालिकासँग बालमजदुरी गराउँछ, जबकि गाउँमा माया ममता र स्वच्छ भावको केन्द्र हो। जबकि गाउँ माया ममता र स्वच्छ भावको केन्द्र हो, जहाँ टुहुरो बालबालिकालाई छिमेकीले नै हुर्काइदिन्छ। तर सहरमा के हुन्छ, टुहुरो बालबालिका छ भने त्यसलाई हानेर कुटेर भगाउँछ, बालमजदुरीमा लगाइदिन्छ। तर गाउँघरमा त्यस्तो केही पनि गरिँदैन। गाउँ अलिकति आर्थिक रूपले पछाडि भए पनि प्राकृतिक रूपले सम्पन्न हुन्छ। गाउँ सहरभन्दा प्राकृतिक रूपमा रमणीय मनमोहक हुन्छ। 78को जनगणना अनुसार हेर्ने हो भने 83% मानिसहरू गाउँमा र 17% मात्र सहरमा बसोबास गर्छ। यो जुन पर्सेन्टेज छ अलिकति तलमाथि हुनसक्छ होला, त्यसले केही पनि फरक पर्दैन। यो यदि डाटा हेर्नुहुन्छ भने तपाईँहरू नेटबाट हेर्न सक्नुहुन्छ है। यदि सहर राम्रो भएको भए सहरमा बढी जनसङ्ख्या हुनुपर्ने थियो, तर छैन, गाउँमा नै बढी छ। त्यसैले पनि यसले पनि साबित गर्छ कि सहरभन्दा गाउँ राम्रो हुन्छ। यदि सहर राम्रो भएको भए त सहरमा बढी मान्छे बस्नु पर्यो नि, तर छैन, गाउँमा बढी मान्छेहरू बसोबास गर्छ। साथीहरू, हाम्रो दैनिक जीवनको लागि चाहने र हाम्रो दैनिक जीवनको लागि चाहिने खाना, तरकारी, सागपात पनि सहरमा गाउँबाट नै जान्छ। अब यहाँ पनि खण्डन गर्न सकिन्छ, भन्न सकिन्छ कि मेरो पूर्ववक्ता मित्रले भन्नुभयो सहरमा गाउँले मान्छेहरू सहरमा आफ्नो दैनिक जीविकोपार्जन गर्नको लागि रोजगार गर्न आउँछ, तर उहाँलाई के थाहा कि जुन सहरमा बस्ने जुन दैनिक मान्छेहरू जुन आफ्नो जीवन बाँच्नको लागि एक दिन जिउनको लागि पनि जुन जुन खाना खान्छ दाल भात तरकारी, त्यो पनि गाउँको किसानले उब्जाएको अनाजबाट नै प्राप्त गर्ने गर्छ। यसरी यसलाई पनि अलिकति घुमाएर भन्न सकियो है। हाम्रो दैनिक जीवनको लागि चाहिने खाना, तरकारी, सागपात पनि सहरमा गाउँबाट नै जान्छ। त्यसै गरी सहरमा बस्ने मान्छे आफ्नो मौलिकता, परम्परा, रीतिरिवाज, संस्कृति सबैलाई दिन प्रतिदिन भुल्दै गइरहेको छ। तर हाम्रो गाउँमा आज पनि यो सबै सुरक्षित छन्। यो भयो। पूर्ववक्ता मित्र भन्नुहुन्छ सुख सुविधा सहरमा छ। म सोध्न चाहन्छु त्यो के कामको जसले विभिन्न प्रकारको रोग लगाउँछ, दिनहुँ मान्छेहरू आफ्नो ज्यान गुमाइरहेको छ, रीतिरिवाज नष्ट गरिरहेको छ, पृथ्वी नष्ट हुँदै गइरहेको छ। भोलि पृथ्वी नै रहेन, ओजन लेयर नै रहेन भने हाम्रो के हुन्छ? अर्थात् जुन सुख सुविधाको कारणले गर्दा यो सबै कुराहरू आपत्तिहरू आइरहेको छ, त्यो सुख सुविधा यो सबै कुरा यदि पृथ्वी नै रहेन भने यो जुन सुख सुविधाले पृथ्वीलाई नष्ट गरिरहेको छ त्यो सुख सुविधाको कुनै काम छ, कुनै औचित्य छ, महत्त्व छ? छैन। अर्थात् पृथ्वीलाई त पहिला जोगाउनु पर्यो। पृथ्वी नै रहेन भने, ओजन लेयर नै रहेन भने हाम्रो के हुन्छ? त्यस्तो सुख सुविधा हामीलाई चाहिएन। सहरको शिक्षाको के काम हैन, सहरको शिक्षाको के काम जहाँ वृद्ध आमा बुवालाई आश्रममा पठाइन्छ। यानि कि सहरमा जुन शिक्षित व्यक्तिहरू हुन्छ त्यस्तो शिक्षाको त्यस्तो सुविधाको के काम हामीलाई, जबकि आफ्नो आफ्नो जुन वृद्ध आमा बुवालाई हुन्छ त्यसलाई पनि के गर्छ, वृद्ध आश्रममा पठाइदिन्छ। त्यो सुविधाको त हामीले कुनै औचित्य रहेन, त्यो सुविधाको कुनै पनि महत्त्व रहेन। तर गाउँघरमा आफ्नो वृद्ध आमा बुवाले के गर्छ, बाहिर पठाइँदैन, घरमा नै उहाँहरूको सेवा सत्कार हैन अनि विभिन्न प्रकारका जे पनि हुन्छ त्यो सबैलाई प्रोभाइड गर्ने गाउँघरमा नै आफ्नै आफूसँग गर्छ। स्याहार सुसार जुन भन्छ त्यो गरिन्छ। तर सहरमा गरिँदैन, पठाइदिन्छ वृद्धाश्रममा, प्रायः जसो पठाइदिन्छ है। यो सुविधाको कुनै पनि महत्त्व छैन। अब मैले भनेको कुरालाई तपाईँहरू एकछिन चिन्तन गर्नुहोस् त, अनि थाहा पाउनुहुन्छ कि सहरिया जीवन भन्दा गाउँले जीवन बेस हुन्छ। अन्त्यमा पुनः म भन्न चाहन्छु, गाउँले जीवन भन्दा सहरिया जीवन नै बेस हुन्छ। जय गाउँ। अर्थात् यसलाई अलिकति लास्टमा यसरी पनि भन्न सक्नुहुन्छ, म आफ्नो समयको अभाव भएको कारणले गर्दा, यदि घन्टी बजिसकेछ भने समयको अभाव भएको कारणले गर्दा म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय गाउँ, सहरिया जीवन भन्दा पनि गाउँले जीवन बेस हुन्छ भन्ने यसरी तपाईँ टुङ्ग्याउन सक्नुहुन्छ। धन्यवाद फर वाचिङ my video.